आदरणीय दर्शकवृन्द, कृषि व्यवसायमा यतिखेर बिचौलिया नामको दीर्घरोग हाबी भइरहेको छ। कृषक र उपभोक्ता बीचमा सल्किएको बिचौलियाको क्यान्सर रोगले एकातिर कृषकहरू मारमा परिरहेका छन् भने उपभोक्ता दिनदिनै ठगिन बाध्य भएका छन्। कृषकले उत्पादन गरेको वस्तु बिचौलियाको माध्यमबाट मात्रै बजार पुग्ने परिपाटीले कृषि बजार अस्तव्यस्त बन्दै गइरहेको छ। कृषकको लगानी र श्रमभन्दा बढी बिचौलियाले बसी बसी ठगिरहेका हामी टुलु टुलु हेरेर बस्न बाध्य भएका छौँ। कृषि र कृषकको स्तरोन्नतिदेखि कृषकलाई पेन्सन दिने कुराको हुङ्कार गर्ने सरकारी निकाय पनि बिचौलियाको दलदलमा चुर्लुम्म फसेको छ। कृषिमा आत्मनिर्भर भइसक्नुपर्ने कृषि प्रधान देश कृषि वस्तु आयातबाटै कङ्गाल हुनुपर्ने त होइन। जनताले देखाएको यो चासो अब कसले सुन्ने?
सरकारले फागुन 1 गते तामझामका साथ प्रधानमन्त्री रोजगार कार्यक्रमको सुरुवात गरेको छ। सरकारी कार्यक्रम अनुसार अब बेरोजगार युवाहरूलाई रोजगारीको व्यवस्था गर्ने गरी आकर्षक योजना ल्याइएको छ। तर आफ्नै खेतबारीमा उत्पादन गरेर जीविकोपार्जन गर्छु भन्ने किसान भने उत्पादनको बजार र मूल्य नपाएर उत्पादन नै खेतबारीमै नष्ट गर्न बाध्य छन्। अहिले चितवनको खैरहनीका किसानहरूले धमाधम आफ्नो बारीको तरकारीमा डोजर लगाएर सरकारी कार्यक्रमलाई नै चुनौती दिइरहेका छन्। यसरी तरकारीमा डोजर लगाउनेमा कृषकमा पुरन महत्त्व मात्र होइन, चितवन खैरहनी नगरपालिका 1 ज्यामिरे बस्ने नवराज भूषाल, इन्दिरा भूषाल, सूर्यप्रसाद भूषाल र कृष्ण सापकोटाले समेत बन्दाकोपी र मुला खेती नष्ट गरेका छन्। खैरहनी ज्यामिरेका नवराज भूषालले 24 कट्ठाभन्दा बढी क्षेत्रफलमा लगाइएको बन्दा नष्ट गरेका छन्। आफूले लगाएको बन्दा 1 रुपैयाँमा पनि बिक्री नभएको र उठाउन आग्रह गर्दा समेत कसैले नलगेपछि बाध्य भएर नष्ट गर्नु परेको उनको गुनासो छ। भूषालले 10 कट्ठामा लगाएको बन्दामध्ये 7 कट्ठा जेनतेन बिक्री भए पनि 3 कट्ठामा लगाएको बन्दालाई सित्तैमा लैजान आग्रह गर्दा समेत 1 महिनासम्म कसैले नलगेको पीडा सुनाए।
बजारमा चाहिँ बिक्री भएन भने चाहिँ हाम्रो यहाँबाट काठमाडौँ, पोखरा, बुटवल लाने व्यापारीहरूलाई अब हामीले दिने, यहाँको खुद्रा व्यापारीहरूले हाम्रो उठाउन सक्दैन, एक दुई बोरा मात्रै उठाउने हो, त्यही पनि 1-2 रुपियाँ किलो भन्न थाले। अब काठमाडौँतिर मागै छैन भन्छ, कुर्नुहोस् कुर्नुहोस् राख्नुहोस् अब बढ्ला भनेर राख्दा राख्दै एक महिना भइसक्यो, अब त बिग्रिने बेला भन्ला, त्यही भएर यसरी जोताउनु पर्ने भयो। अघिल्लो आर्थिक वर्षको उत्पादन र अहिले उत्पादन कति गर्नुपर्ने भन्ने पनि त्यो हाम्रो किसान क्षेत्रमा जानकारी कहीँ खाइसक्यो, कहीँबाट थाहा पाउन सकिँदैन। अब एउटा एक वर्ष राम्रो भयो भने सबै किसानले त्यही लगाउने। अनि हाम्रो जुन छिमेकी मुलुकबाट चाहिँ यो अलिकति खुल्ला उ छ, अब उनीहरूको तरकारीहरू जुन पनि हामी कहाँ आउँछ, हाम्रो चाहिँ जान पाउँदैन, त्यसले गर्दाखेरि यो समस्या आएको हो कि।
भूषालले भने सिधै बजारसँग कारोबार गर्न सक्दैनौँ, बिचौलियाहरूको भर पर्दा मेहनतका साथ लगाइएको बन्दा बारीमै बस्यो। बजार नपाएपछि आफ्नो बाली आफै ट्र्याक्टर लगाएर नष्ट गर्नु पर्यो। यसले मनमा निराशा छाएको छ। अर्का किसान इन्दिरा भूषालले पनि 6 कट्ठा क्षेत्रफलमा बन्दा खेती गरेकी छिन्। व्यापारीले भोलि लैजाउँला पर्सि लैजाउँला भनेर झुलाए तर लगेनन्। त्यसपछि बाध्य भएर ट्र्याक्टर लगाएर बारीमै नष्ट गरेको भूषालले बताइन्। गत वर्ष 15 कट्ठामा लगाइएको बन्दाबाट उनले 1,60,000 रुपैयाँ नाफा कमाएकी थिइन्। तर यसपालि भने बारीभरि तरकारी हुँदा पनि बिक्री भएन। त्यस्तै अर्का किसान सूर्यप्रसाद भूषालले पनि 2 कट्ठा र कृष्ण सापकोटाले 11 कट्ठामा लगाइएको बन्दाकोपी ट्र्याक्टर लगाएर नष्ट गरेका छन्। सो क्षेत्रमा लगाइएको बन्दासँगै मुला, भान्टा, केराउ लगायतले पनि मूल्य नपाएको उनले बताए। त्यहाँका कृषकहरूले झन्डै 300 बिघामा तरकारी खेती गरेका छन्। खेती गर्दा खर्च बढी हुने तर मूल्य नपाएर जोत्नु पर्दाको पीडा किसानले बेहोरी रहनु परेको छ। यस विषयमा सरकारले आवश्यक ध्यान नदिएको किसानको आरोप छ।
मैले यो 2 कट्ठामा लगाएको खर्च 15,000 जति भएको छ। आम्दानी अब बिक्री गर्न सकिएन। तरकारी खेतीबाट पनि मार्नु परिरहेछन्। त्यसमा सरकारको विशेष
खाइदिएन भने व्यापारीले जोत्न स्थिति आउँछ। अवस्थामा अब यस्तै हो भने त अब सबैले छोड्ने स्थिति आउँछ।
चितवनमा उत्पादित तरकारी काठमाडौँ, पोखरा, बुटवल, वीरगञ्ज लगायतका सहरमा बिक्री हुँदै आएका थिए। तर पछिल्लो समय भारतबाट धमाधम तरकारी आयात हुन थालेपछि आफ्नो तरकारी नबिकेको किसानहरूको गुनासो छ। किसानहरूको पीडादायी अवस्थाबारे चितवनको तरकारी तथा फलफुल थोक बिक्री केन्द्रका अध्यक्ष थिर प्रसाद धितालसँग कुरा गर्दा बिचौलियाकै कारण नेपाली किसानहरू मर्कामा परेको हुनाले यस्तो समस्या आएको बताए। उचित मूल्यका लागि किसानहरूले आफै बेच्नका लागि बजार पाउनुपर्ने व्यवस्था मिलाउन आवश्यक रहेको उनको भनाइ छ।
लेयरहरू धेरै भए, व्यवसायीहरू धेरै भए, त्यसले नाफा नाफा खाँदा उपभोक्तासम्म पुग्दाखेरि त्यो चिजको मूल्य बढी भयो भन्ने गुनासाहरू हिजो हामी लाइन्सको बजारमा पनि धेरै हामीले त्यो सुन्यौँ र देख्यौँ पनि। र त्यो चिजलाई रोक्नको लागि, चिर्नलाई पनि हामीले यो क्षेत्रपुरको बजारमा चाहिँ किसानलाई आफै बेच्न पाउने स्पोट हामीले बनाएका छौँ। किसानले निःशुल्क रूपमा कसैलाई कमिसन पनि दिनु पर्दैन, कसैलाई भाडा पनि बुझाउनु पर्दैन। यो बजार एउटा निजी क्षेत्रको लगानीमा बनेको बजार भए पनि यो बजारमा किसानहरूको लागि चितवन जिल्ला र यसको आसपासमा रहेका किसानहरूले बिक्री गर्ने फलफुल तथा तरकारीहरू निःशुल्क रूपमा उहाँहरूले बेच्न पाउने स्पोट हामीले तयार गरेका छौँ। उहाँहरूले स्पोटमा ल्याएर बेच्न पाउनुहुन्छ र किसान स्वयंले बेच्दा पनि त्यसको मूल्य नपाएको अवस्था हो। तपाईँ यहाँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। यो बजारमा त्यसरी किसानले चाहिँ कम मूल्य पाएको र व्यापारीले बढी मूल्य पाएको भन्ने यो बजारमा छैन। र खुद्रा बजारहरूमा कहीँ कतै 5 किलो 10 किलो लगेर बिक्री गर्ने मान्छेहरूले त्यो दिनमा बेच्न नसक्ने, बढी मार्जिन बढी जाने, त्यस कारणले गर्दा उहाँले त्यो अलि महँगो बेच्नुभयो भने त्यो कुरा हामीले अपवादको रूपमा लिनुपर्छ।
सरकार किसानका लागि ठूला ठूला सपना त देखाउँछ, कृषिलाई आधुनिक र व्यावसायिक गराउने भन्दै करोडौं लगानी पनि गर्छ, तर ती सबै लगानी बालुवामा पानी राखे सरह भएका छन्। नेपालमा उत्पादन गरेको तरकारी बिक्री हुँदैन र आयातित तरकारीले बजार चलिरहेको छ।
तपाईँले बन्दा अहिले यहीँ पनि अहिले 3 रुपियाँ 4 रुपियाँ 5 रुपियाँ बन्दा बिक्री भइराखेको छ। र त्यही 5 रुपियाँ किलो बन्दा बेच्दै गर्दा उहाँहरूले गाउँदेखि यहाँसम्म ल्याउँदाखेरि एउटा बोराको 30 रुपियाँ 35 रुपियाँ 40 रुपियाँ भाडा तिर्नुपर्छ। उहाँ लोडिङको पैसा तिर्नु पऱ्यो, यहाँ अनलोडिङको पैसा तिर्नु पऱ्यो, त्यसै गरी बन्दाको बोराको पैसा तिर्नु पऱ्यो र उहाँहरू किसानको हातमा जाने भनेको 2-3 रुपियाँ पनि जान गाह्रो छ बन्दामा अहिले। त्यस कारणले गर्दा किसानले मूल्य नपाएको बजारको कारणले गर्दा हो। व्यवसायीले चाहिँ अलिकति महँगो लिएर सस्तो लिएर महँगो बिक्री गर्यो भन्ने अवस्था चाहिँ यो थोक बजारमा चाहिँ त्यो अवस्था छैन। हामीले त्यसमा निरीक्षण पनि गरिरहेछौँ, अनुगमन गरिरहेछौँ, हाम्रा साथीहरूले त्यसमा हेरी पनि राख्नु भएको छ। र खुद्रा बजारमा एक आधा कुनै पसलमा 5-10 किलो लगेर अलिकति मार्जिन बढी राखेको कुरा त्यो अपवादको रूपमा रह्यो भने समग्र रूपमा बजारमा चाहिँ त्यस्तो अवस्था चाहिँ छ।
सरकारले उत्पादनमा पनि सहयोग गरेन र बजारीकरणमा पनि सहयोग गरेन। भारतबाट भित्रिने तरकारीलाई नियन्त्रण गर्न नसके नेपाली कृषकहरू नै विस्थापित हुने डरलाग्दो अवस्था देखिएको छ। यसबाट चितवनमा मात्र होइन, अन्य ठाउँका कृषक पनि त्रसित छन्। स्वदेशमै केही गरौँ र मुलुकलाई आत्मनिर्भर बनाऊ भनेर माटोमा पसिना बगाइरहेका किसानको डर र त्रासलाई सरकारी पक्षले बुझ्न सकेन। सरकारी निकाय किसानका यी समस्यालाई देखेको नदेखे जस्तो गरी बसिरहेको छ।
अब आउने अर्को नेक्स्ट बाली जस्तो भनौँ न लहरे बाली ढिलो हुन्छ, त्योभन्दा बरु यसको घाटा अर्को बालीबाट, अर्को तरकारी बारीबाट मेकअप गरौँला भनेर उसले चाहिँ त्यसलाई हटाइदिएर नयाँ बाली लगाउन चाहिरहेको अवस्था चाहिँ हो।
केही दशक अघिसम्म नेपालमा उत्पादित कृषि उपज अन्य मुलुकमा निर्यात हुन्थे, तर अहिले नेपालले वार्षिक अर्बौंको खाद्यान्न आयात गर्छ। किसानहरूले मेहनत गर्दा पनि परिश्रमको फल नपाउने भएर नै अहिले कृषि पेसाप्रति नेपालीहरूको आकर्षण देखिँदैन। त्यसैले यदि सबै युवाहरूलाई स्वरोजगार बनाउने हो भने राज्यले कृषि उत्पादनको बजारीकरण नीतिलाई बलियो बनाउनु आवश्यक छ। कृषकलाई प्रोत्साहन गर्न पनि त्यत्तिकै आवश्यक छ।
आदरणीय दर्शकवृन्द, विकृति, विसङ्गति, कुशासन र भ्रष्टाचार विरुद्धको हाम्रो अभियानमा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। तपाईँका वरपर पनि यस्ता घटनाहरू घटिरहेका छन् भने हामीलाई 5010806 मा सम्पर्क गर्न सक्नुहुनेछ। हामी गर्नेछौँ त्यस्ता घटनाको पर्दाफास। चितवनबाट हाम्रा सहकर्मी प्रनिश थापाको सहयोगमा सीता शर्माले तयार पारेको मिसन न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।
नमस्कार। विकृति, विसङ्गति र भ्रष्टाचार विरुद्धको अभियान हो मिसन न्युज। राष्ट्र, राष्ट्रियता र जनता हाम्रो प्राथमिकता। आदरणीय दर्शकवृन्द, एउटा कृषकले दिलो ज्यान लगाएर मेहनत गर्छ। आफू मात्र होइन, परिवारलाई समेत खेती किसानीमै तल्लीन गराउँछ। माटोले त्यो किसानको पसिना सुक्न दिँदैन र फसल हराभरा हुन्छ। जब किसानको मेहनत आम्दानीको स्रोत बन्नुपर्ने हुन्छ, त्यति बेला किसान निराश हुन्छ र आफ्नै मेहनतको फल आफैले नष्ट गर्न बाध्य हुन्छ। अब भन्नुहोस् दर्शकवृन्द, कृषि प्रधान देशको कृषि व्यवसायबाटै निराश हुनुपर्ने अवस्था सृजना हुन्छ भने त्यस्तो व्यवसायमा लगानी गर्नु र मरिमरि मेहनत गर्नुको के अर्थ? कृषकले फलाएको तरकारीको न मूल्य पाउँछ न त सहज बजार नै। पसिना बगाएर उत्पादन गरेको फसल कौडीको मूल्यमा पनि बिक्री नभएपछि माटोमा लगाएको परिश्रम माटोमै मिलाउन बाध्य भइरहेका छन् हाम्रा खेती किसानी गर्ने कृषकहरू। के यही परिस्थितिको परिकल्पना गरेको हो कृषि प्रधान देशको सरकारले?
जग्गा बाँझो राख्नेलाई 3 लाख रुपैयाँसम्म जरिवाना गर्ने व्यवस्था सहितको भू उपयोग विधेयक अहिले संसदमा बहसको विषय बनिरहेको छ। तर विडम्बना, सरकारले भू उपयोग नीति बनाए पनि किसानहरूको व्यथा बुझ्ने प्रयास भने कहिल्यै गर्न सकेको छैन। कृषि प्रधान हाम्रो देशमा कृषिप्रतिको आकर्षण त छैन, तर पनि कृषि पेसालाई नै अँगालेर केही गर्छु भन्ने किसानहरू पनि उत्पादनको भाउ नपाएर मर्नुपर्ने बाध्यता छ। अहिले चितवनको खैरहनीका किसानहरूको पीडा देख्दा जो कोही किसानको मन रुन्छ। दुःख गरेर उत्पादन गरेको तरकारी बिक्री नभएर नष्ट गर्नु परेपछि कसरी बढ्छ कृषिमा आकर्षण? लगाएको तरकारी बेच्दा नाफाको त कुरै छाडौँ, ढुवानी भाडा समेत नउठ्ने भएपछि चितवन खैरहनीका किसानहरूले तरकारी बारीमा नै डोजर लगाई तरकारी नष्ट गरेका छन्। बजार मूल्यभन्दा 15 गुणा कममा पनि तरकारी बिक्री नभएपछि पूर्वी चितवनमा आधा दर्जनभन्दा बढी किसानहरूले आफ्नो तरकारी बारीमा नै डोजर र ट्र्याक्टर लगाएका हुन्। खैरहनी नगरपालिका वडा नम्बर 6 तुलसीपुरका तरकारी किसान पुरन महतोले आफ्नो तरकारी बारीमा मौसम अनुसारका बन्दा, काउली, मुला, साग लगायतका तरकारी खेती गरेका थिए। बजारमा प्रति किलो 30 रुपैयाँ पर्ने तरकारी आफ्नो बारीमा 2-4 रुपैयाँमा पनि बिक्री नभएपछि महतो खिन्न भए। तरकारीका बिचौलियाहरूले लगाएको बालीको न्यूनतम मूल्यमा समेत खरिद गर्न नमानेपछि वाक्क भएका पुरन परिश्रमको फल कौडीको मूल्यमा बेच्नुभन्दा आफ्नै बारीमा नष्ट गर्ने निर्णयमा पुगे। उनले माघ 11 गतेदेखि सुरु गरेको तरकारी खेती नष्ट अभियान बुधबारसम्म रह्यो। बुधबार उनले ट्र्याक्टरको सहायतामा आफ्नो बारीमा लगाएको तरकारी नष्ट गरेका हुन्। उपभोक्ताले बजारमा प्रति केजी 15 रुपैयाँमा किनिरहेको मुला र प्रति केजी 30 रुपैयाँमा किनिरहेको बन्दालाई बिचौलिया व्यापारीले प्रति केजी 2 रुपैयाँमा पनि नलगेपछि उनले खेतमै पुगेर डोजर लगाए। सित्तैमा लैजाऊ भन्दा पनि नमानेपछि डोजर लगाएर नष्ट गर्न बाध्य भएको उनले बताएका छन्।
जोत्दाखेरि के समस्या आउँछ भने अरू बाली लाउँदाखेरि त्यो जम्मै कुहिएर त्यो बालीमा रोग लाएर त्यो बाली नै हुने थिएन। त्यसमा मैले मान्छे खेताला लाएर पहिला खेताला लाएर चाहिँ यो जम्मा एउटा कुनामा जम्मा गरेर अरू बाली लाउनु पर्यो भनेर गरेको थिएँ। यहाँ मेसिन ल्याएको बेलामा मौका पारेर मेसिनले सोराएर एउटा कुनामा राखिदिएपछि अब जोतेर अब देखिरहनु भएको यो जोतेको, अब यसमा अब नयाँ बाली नगदे बालीहरू बोडी करेला घिनौला इत्यादि लाउने।
चितवनका तरकारी कृषक पुरन महतोले 16 कट्ठा क्षेत्रफलमा बन्दा, मुला लगायतका तरकारी खेती गरेका थिए। उत्पादित बालीले बजार नपाएपछि खिन्न भएका महतोले बारीमा डोजर लगाएर सबै तरकारी बाली नष्ट गरेका छन्।
मौसम अनुसारको अर्को तरकारी लगाउने बेला भइसक्दा समेत बारीमा तयारी अवस्थामा रहेको तरकारी बिक्री नभएपछि बाली नष्ट गर्न महतो बाध्य भए। मूल्य आउँछ कि भनेर लामो समयसम्म कुरे पनि उचित मूल्य नआएपछि किसानहरू काठमाडौँको कालीमाटी तरकारी बजारमा पनि पुगे। तर तरकारी बजारका व्यापारीहरूले पनि उचित मूल्यमा तरकारी किन्न तयार भएनन्। मल, बिउ, सिँचाइ, औषधि र श्रमशक्ति खर्च गरेर उत्पादन गरेको तरकारी सित्तैमा लैजाऊ भन्दा पनि व्यापारीले लैजान नमानेपछि अहिले किसानहरूले यसरी तरकारी धमाधम नष्ट गरिरहेका छन्। ट्र्याक्टरले जोत्यो भने पनि अर्को तरकारीमा किरा लाग्ने सम्भावना हुने भएकाले डोजर लगाएर बन्दा र मुला नष्ट गरेको कृषक पुरन महतोले बताएका छन्। उनले तरकारीमा डोजर लगाउँदा झन्डै 15 लाख बराबरको क्षति भएको छ। 27 कट्ठामा लगाइएको तरकारीको उचित मूल्य नपाउँदा महतोलाई 15 लाख रुपियाँको नोक्सानी भएको छ। 27 कट्ठा मध्ये 17 कट्ठामा उनले डोजर लगाएर बन्दा नष्ट गरेका छन् भने 5 कट्ठामा ट्र्याक्टर लगाएका छन् र अझै 5 कट्ठा बाँकी रहेको बताएका छन्। 26 कट्ठा क्षेत्रफलमा तरकारी खेती गर्दै आएका पुरनले 16 कट्ठामा लगाएको बन्दामा डोजर लगाएका छन् भने अझै 10 कट्ठामा लगाएको बन्दा तयारी अवस्थामा छ। उनी अझै पनि तरकारीको भाउ आउनेमा आशावादी छन्, तर आउने निश्चित भने छैन। किसानले बेच्न पाउँदैनन्, बेचिहाले पनि मूल्य नपाउने हुनाले बजारीकरणको समस्या भोगिरहेका छन्। महतोले अहिले 5 बिघा क्षेत्रफलमा तरकारी खेती गर्दै आएका छन्। आफ्नो जग्गा 16 कट्ठा मात्रै छ, बाँकी जमिन भाडामा लिएर तरकारी खेती गर्दै आएका छन्। उनले अर्काको जग्गा भाडामा लिएर काउली, केराउ, खुर्सानी, आलु र राजमा लगाएका छन्। भारतबाट अत्याधिक तरकारी आयात हुने गरेका कारण नेपालका किसानले उत्पादन गरेको तरकारीले बजार नपाउने गरेको किसानहरूको गुनासो छ।
बिक्री नभएको हुनाले जोताउनु लागेको, अर्को खेतीलाई पनि हानि हुन थालिसक्यो, अर्को खेती लाउने टाइम पनि बित्नु लागिसक्यो, त्यही भएर एक रुपियाँ पनि बिक्री, एउटा पनि बिक्री भएको छैन। हेर्नु न, भर्खर तपाईँको अब जोतिरहेको ट्र्याक्टरले 40,000बाट बढी नै भएको छ। पोहोर त हामीले 1,60,000 बुझेको यतिमै, अहिले चाहिँ एक पैसा पनि बुझेको छैन।
परम्परादेखि नै नेपालमा कृषि निर्वाहमुखी रूपमा अँगालिएको पेसा हो। नेपालमा अझै पनि कृषिलाई पेसाको रूपमा लिइँदैन, तर पछिल्लो समय यसलाई पेसाको रूपमा अँगालेका कृषकहरूले पनि बजारीकरणको समस्या बेसरी भोग्नु परिरहेको छ। सरकारले कृषिलाई नै विकासको सम्भावना मान्छ, तर किसानहरू यसरी उत्पादनको बजार नपाएर तरकारी नष्ट गर्न बाध्य छन्। बिचौलियाको मन परिले किसानहरू बजारसम्म त पुग्न पाउँदैनन्, तर उत्पादन गरेको तरकारी पनि यसरी नष्ट गर्नुपर्ने अवस्था आउँदा पनि राज्य संयन्त्रले के हेरेको छ? किन सरकारको आधिकारिक निकाय केही बोल्दैन? किन सरकार किसानको मर्का बुझ्दैन? चितवनको घटना सबैको चासोको विषय बनेको छ। चितवनका तरकारी किसान पुरन महतो त एक प्रतिनिधि पात्र मात्र हुन्। गोलबेडा किसानका समस्या उस्तै छन्, दुध उत्पादक किसानको समस्या उस्तै छन्, च्याउ उत्पादक किसानको समस्या उस्तै छन्, उखु किसान र धान किसानको समस्या पनि उस्तै छन्, जुन बालिका किसानको समस्या हेऱ्यो उस्तै छन्। किसानले मूल्य नपाउने, उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने, कस्तो विडम्बना हो यो? किसानले पसिनाको मूल्य कहिले पाउने सरकार?
जुन देशको माटोमा सुन फल्छ, जुन देशका जनता मेहनती छन्, परनिर्भरताबाट मुक्त भएर स्वदेशी उत्पादन निर्यात गर्नुपर्ने उर्वरा भूमिका हामी भूमिपति आज अर्काको आसमा र परनिर्भरतामुखी बन्दै जानुपर्ने बाध्यताको साङ्लोमा जकडिँदै जानु दुःखलाग्दो कुरा हो। कुनै समय निर्यात गरेर नथाक्ने हामी आज 7 अर्बको कृषिजन्य वस्तु आयात गरेर मात्र 11 करोडको निर्यात गर्ने सूचकाङ्कमा झरेका छौँ। हामी दैनिक उपभोग्य वस्तु आयात गरेर ठुलो रकम पलायन भइरहँदा पनि हामीलाई रत्तीभर चिन्ता लागेको छैन। किन? यो प्रसङ्ग एकैछिनको विश्रामपछि।